दाङको यो देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा दाङमा आइरहँदा कस्तो लागिरहेको छ?
Thank you, thank you. एकदम खुसी लागेको छ, किनभने अब यो चाहिँ धेरै नै इतिहास बोकेको ठाउँ छ। प्लस अब क्रिकेटको पनि एउटा राम्रो संरचना चाहिँ यहाँ भइरहेको हुँदा चाहिँ म आफ्नो एउटा स्पिरिचुअल जर्नी भ्याएर इन्डिया यही बाटो चाहिँ हुँदै चाहिँ मैले दाङमा पनि एक दुई गेमहरू हेरेर जान्छु भन्ने योजना बनाएर नै म यहाँ आउँदा एकदम खुसी लाग्यो।
यहाँ आउँदा कस्तो लाग्यो?
धेरै मान्छेहरूलाई भेट्न पाएँ, एकदम मिलनसार हुनुहुन्छ सबैजना। प्लस अब यो गेमहरू हेर्दा पनि एकदम रमाइलो लाग्यो।
दाङ पहिले आउनु भएको थियो कि नै?
छैन छैन छैन,
अनि तपाईँको कल्पनाको दाङ र वास्तविकताको दाङ बीचको अन्तर कस्तो रहेछ?
होइन, मैले सोचेभन्दा एकदम राम्रो। अनि प्लस अब दाङको पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा घुम्न पाएँ। अब म गोराइतिर पनि गएँ। सो एकदम आफ्नो टिपिकल अब एउटा मेरो म आफै स्याङ्जाको मान्छे, अब त्यहाँको जस्तो एउटा भनौँ न झल्को चाहिँ मलाई यहाँ देख्न पाएँ मैले। प्लस अब यहाँको भनौँ न अब यहाँको जति पनि जनताहरू हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ जति पनि, एकदम मिलनसार, त्यो देख्दा चाहिँ एकदम खुसी लाग्यो।
पीएम कप अहिले जसरी चलिरहेको छ, पीएम कप थ्रु यहाँहरूसँग हामीले यसरी साक्षात्कार गर्ने मौका पाएका छौँ। यो पीएम कपमा तपाईँको आफ्नो दृष्टिकोण के छ? अहिले नयाँ नयाँ खेलाडीहरू पनि यसमा डेब्यू गरेर खेलिरहेका छन्, यसलाई यहाँले प्रत्यक्ष रूपमा पनि अवलोकन गरिराख्नु भएको छ, कस्तो लागिराखेको छ?
हजुर, सर्वप्रथम त अब पीएम कप चाहिँ काठमाडौँबाट बाहिर आएर अब नेपालको पश्चिम स्थानमा चाहिँ अहिले यो लुम्बिनी प्रदेशमा अहिले भइरहेको हुँदा चाहिँ एउटा खुसी के लागेको छ भने अहिले क्रिकेटको स्टेक होल्डरहरू चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरूमा पनि हुन थालिसकेछ। अब प्लस क्रिकेट चाहिँ बाहिरी तरिकाले अब जे ट्रफी हामीले मध्य प्रदेशमा खेल्न पुग्यौँ, अब यो चाहिँ पीएम कप यहाँ भइरहेको छ। सो क्रिकेट चाहिँ स्प्रेड भइरहेको छ नेपालमा अल ओभर। प्लस अब सबैजना चाहिँ अब जति पनि 7वटै प्रोभिन्स प्लस 3वटै विभागीय टिम उत्तिकै राम्रो छ। अब तलमाथि रिजल्ट्सहरू चाहिँ भइहाल्छ होइन, अब सबै टिमहरू चाहिँ क्वालिफाई पनि हुँदैन, तर जति पनि टिमहरूले खेलिराख्नु भएको छ, कुनै पनि टिम एकअर्कासँग चाहिँ कम्पिटेटिभ तरिकाले अगाडि बढिरहेको हुँदा चाहिँ ट्यालेन्टहरू एकदम धेरै देख्न पायौँ। अब विकेट्स डेफिनेटली इजी छैन ब्याटिङ गर्नको लागि तिनटै ठाउँमा, तर पनि कति टिमहरूले चाहिँ आफ्नो टेम्परामेन्टहरूलाई, आफ्नो स्किल्सहरूलाई चाहिँ निखारेर त्यो एक्सपिरियन्सहरूलाई चाहिँ यहाँ ग्राउन्डमा लिएर आएर देखाउन पाउँदा चाहिँ I guess त्यो ट्यालेन्टको चाहिँ हामीले जुन कदर गर्न खोज्छौँ, त्यो ट्यालेन्टलाई चाहिँ कसरी अब अझै अगाडि राम्रो निखारेर लिएर जान्छौँ भन्ने हुन्छ। त्यो यस्तो विकेटहरूले पक्कै पनि हेल्प गर्छ। डेफिनेटली धेरै राम्रो विकेट छैन ब्याटिङको लागि पनि, तर पनि अब कुनै न कुनै पार्ट अफ the वर्ल्डमा चाहिँ यस्तो विकेटहरू पाउँछ र त्यस्तो विकेटहरूमा कसरी खेल्ने यो विकेटहरू चाहिँ एकदम सिकाउँछ पनि। र साथै अब ट्यालेन्टहरू चाहिँ यति धेरै निस्क्यो कि अब भनौँ न अब I guess the highlight of the tournament is obviously Lalit Rajbanshi होइन। उहाँले चाहिँ जसरी विकेट लिइराख्नु भएको छ, प्लस ब्याटिङतर्फमा पनि धेरै धेरै यङ्स्टर्सहरू हुनुहुन्छ, प्लस विभागीयभन्दा परेको टिमहरूबाट अब प्रोभिन्सको टिमहरूबाट चाहिँ धेरै प्लेयरहरूले चाहिँ रनहरू बनाइराख्नु भएको छ। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ।
भनेपछि पीएम कप एउटा क्रिकेट खेलाडीका लागि यो ठुलो प्लेटफर्म पनि हो।